पर्सा जिल्लाको दुर्गम क्षेत्रमा रहेको ठोरी गाउँपालिका स्थित सुवर्णपुरमा रहेको एक गाई फार्मका सञ्चालकहरू फार्मलाई अलपत्र छाडेर भागेपछि गाईहरूको बिजोग भएको छ। पर्सा जिल्ला स्थित ठोरी गाउँपालिका वडा नम्बर 5 सुवर्णपुरमा रहेको कलश क्याटल गाई फार्मका 3 जना सञ्चालकहरू फरार भएपछि गाईहरू दाना र पानी समेत खान नपाई मर्न थालेका हुन्। कतिपय गाईहरू बिरामी अवस्थामा रहेका छन्। सो गाई फार्मको नाममा नबिल बैंक र ज्योति विकास बैंकलाई सञ्चालकहरूले करिब 44 करोड रुपैयाँ तिर्नुपर्ने भएकाले तिनै सञ्चालकहरू श्यामबदन यादव, ईश्वर जोशी र गुरु भट्ट फरार भएका हुन्। 14 बिघामा रहेको उक्त गाई फार्ममा जम्मा 232वटा गाईहरू रहेकोमा अहिले 201वटा मात्र गाईहरू रहेका छन्। सो फार्ममा विद्युतको लाइन पनि काटिएको थियो। 5 दिनदेखि गाईहरूले पानी र दाना खान समेत नपाएका हुन्। सम्बन्धित निकायलाई भनेर काटिएको विद्युत भने एक हप्ताका लागि भनी जोडिएको थियो। ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले गाईहरूको अवस्था नाजुक भएकाले बचाउनका लागि गाउँपालिका लागि परिरहेको बताए।
यो गाईको वातावरण यहाँको चाहिँ अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि ओनरहरू सबै तपाईँको दायाँ बायाँ एकअर्कालाई दोषी देखाउँदै दायाँ बायाँ भएको अवस्थामा गाउँपालिकाले यसलाई विशेष निगरानीको साथ सुरु यो चाहिँ यहाँ आएको एक हप्ता जति भइसकेको छु र यहाँ पोखरिया विद्युत प्राधिकरणको डी साहबलाई अनुरोध गरेर एक हप्ताको लागि लाइन पनि सुचारू गरेको छु र अहिले पानीको व्यवस्था र यहाँ चाहिँ वीरगन्जको सुनिल खेतानज्यूले यो गाई जस्तो कुरालाई बचाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यो तरकारी खाने खालको नै बन्दकोपीलाई तपाईँको चाहिँ ल गाईलाई वितरण गर्नु र अझै चाहेमा मलाई तुरुन्तै खबर गर्नु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यस्तै दायाँ बायाँबाट तपाईँको मागेर सबैको चाहिँ सहयोग लिएर चाहिँ गाईलाई बचाउने अभियानमा हामी सबै जुटिराखेका छौँ र वीरगन्जबाट पनि धेरै तपाईँको चाहिँ पत्रकारदेखि लिएर अनि यो ट्रिटमेन्ट गर्ने तपाईँको चाहिँ मेडिसिनको सामानसहित लिएर चाहिँ यहाँ आउनु भएको छ। आज धेरै गाईहरूको तपाईँको चाहिँ इलाज पनि भएको छ। त्यस कारणले गर्दाखेरि अझै पनि यो गाईलाई बचाउन लागि अझै धेरै कुराहरू गर्न बाँकी छ। तपाईँको यो अनरहरू आइपुग्छ कि आइपुग्दैन भन्ने शङ्कै भएको कारणले गर्दाखेरि हामीले खबर गरेका छौँ। भोलि यदि उहाँहरू यहाँ चाहिँ उपस्थित नभएको खण्डमा यसलाई चाहिँ हामी सिडिओ साहब, एस साहब र अनि हामी यो गाउँपालिका र अन्य पत्र पत्रिकाको साथीहरूलाई समेत उपस्थित गराएर यसलाई कुनै न कुनै ठाउँमा चाहिँ व्यवस्था गर्ने चाहिँ हामीले योजना बनाएको छौँ।
गाईहरूलाई बचाउनका लागि विभिन्न दाताहरूले गाई फार्ममा दाना दिएर सहयोग गरिरहेका छन्। फार्ममा 5 जना कामदार रहेका छन्, तर ती कामदारहरूले समेत पारिश्रमिक नपाएको अवस्था छ। 6 महिनादेखि पारिश्रमिक नपाएको भए पनि आफूहरूले फार्ममा काम गरिरहेको उनीहरूको भनाइ छ। फार्म सञ्चालनको सम्बन्धमा सञ्चालकहरूको बीचमा आपसी असमझदारी हुँदा फार्मको हालत यस्तो अवस्थामा पुगेको फार्मका कामदार रविन्द्र प्रसाद न्यौपानेले बताए।
मैले चाहिँ सर अब पहिला अहिले गरेर 3.5 वर्ष भयो। अब अहिले जस्तै पहिला श्यामबदन सर हुनुहुन्थ्यो, उहाँले चलाइराख्नु भएको थियो। अनि त्यसपछि चाहिँ अब अरू सरहरू आउनुभयो। अनि अब अहिले चाहिँ विवाद भयो भन्ने सुनिन्छ, साउ साउ बिच समझदारी नभएपछि अनि कसले चलाउने कसले चलाउने, पैसा बाँडफाँड यताउतिदेखि लिएर अब एकजनालाई मात्रै प्रेसर पऱ्यो। ईश्वर जोशी सरले पनि भन्नुभएको छ मलाई मात्रै प्रेसर पऱ्यो, फाइदा छैन, खुवाइराख्नु मात्रै परिरहेछ, अब मैले चाहिँ खुवाउने मात्रै अनि म एक्लैले धान्न सकेन भनेर चाहिँ यहाँ अलि समस्या आएको हो। मेरो चाहिँ 5 महिना जस्तो बाँकी, अन्दाजी यो 1.5 करोड जति होला सर यो मिल्किङ पुरै पार्लरको। बेला बेलामा कन्ट्र्याक्ट हुन्छ, अब भन्नुहुन्छ पैसा छैन, अब पैसा नभएपछि कहाँबाट पठाउने, जग्गा बेच्दैछु भन्नुहुन्छ। उहाँहरूले चाहिँ के भनेर जानुभयो भने हामी चाँडोभन्दा चाँडो झिकाउँछौँ, गाईलाई पनि न्याय दिलाउँछौँ, तपाईँहरूलाई पनि न्याय दिलाउँछौँ भनेर भन्नुभयो।
फार्मका सञ्चालकहरू यादव, जोशी र भट्ट बैंकको ब्याज तिर्न नसकेर भागिरहेका हुन्। 14 बिघामा रहेको कलश क्याटल गाई फार्मको जग्गा सञ्चालकहरूले 2 करोड 80 लाख रुपैयाँमा खरिद गरेको बताइएको छ। तर बैंकले त्योभन्दा बढी ऋण कुन आधारमा दियो भन्ने पनि प्रश्न उब्जिएको छ।
गाई फार्मको नाजुक अवस्था देखेपछि पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सञ्चालकहरूलाई 3 दिनभित्रमा सम्पर्कमा ल्याई गाईहरूको व्यवस्थापन गर्न र अन्यथा भएमा कारबाही गर्न निर्देशन दिएको बताए। प्रमुख जिल्ला अधिकारी अर्यालले दिएको समय सीमा सकिए पनि फार्म सञ्चालकहरू सम्पर्कमा आएका छैनन् भने गाईहरूको अझै व्यवस्थापन हुन सकेको छैन। सञ्चालकहरू नै भागेपछि गाई फार्मको व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। यसको व्यवस्थापनका लागि स्थानीय तहले ध्यान पुर्याउनु पर्ने देखिएको छ।